नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्तारुढ दल नेकपा माओवादी केन्द्रमा नाम र चुनाव चिन्ह फेर्ने विषयमा छलफल, पार्टीलाई रूपान्तरण गर्न नेताहरूको आचरण परिवर्तन गर्नुपर्ने प्रस्ताव।
मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने सभामुख घिमिरेको भनाई, राजनैतिक दलहरुबीच छलफल र सहकार्य हुनुपर्नेमा जोड।
वीर अस्पतालको फार्मेसीमा औषधिको कृतिम अभाव सिर्जना गरियो, कमिसनको ठूलो चलखेल, सेवाग्राही अस्पताल बाहिरका पसलमा महँगोमा औषधि किन्न बाध्य।
दक्षिण कोरियाको कुल जनसंख्याको आधाभन्दा बढी सियोल क्षेत्रमा केन्द्रित व्यापार व्यवसाय तथा रोजगार गर्नेहरू पनि राजधानीमा खनिए।
र आईसीसी विश्वकप लिग–२ त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल पराजित, नामिबिया 4 विकेटले विजयी। समाचार अविस्तारमा। नेकपा माओवादी केन्द्र शक्ति फर्काउने प्रयासमा लागेको छ। पार्टीको अस्तित्व समेत संकटमा पर्दै गएका बेला माओवादी केन्द्रका नेता कार्यकर्ता भने पार्टीलाई रूपान्तरण गरेर पुरानै अवस्थामा फर्काउने प्रयासमा लागेका हुन्। विधान अधिवेशनमा नेताहरू पार्टीको नाम र निर्वाचन चिन्ह परिवर्तन गरेर भए पनि पार्टीलाई रूपान्तरण गर्ने छलफलमा छन्। यद्यपि पूर्व माओवादी नेताहरूले माओवादीको थुप्रै पटक नाम परिवर्तन भइसकेको भन्दै अब पार्टीको नाम भन्दा पनि नेताहरूको आचरण परिवर्तन गर्नुपर्ने बताउँछन्। अमृत ढकालको रिपोर्ट।
नेकपा माओवादी केन्द्रले पार्टीको नाम र निर्वाचन चिन्ह परिवर्तन गर्ने विषयमा औपचारिक छलफल सुरु गरेको छ। पार्टीको पहिलो विधान अधिवेशनमा प्रतिनिधिहरूले पार्टीलाई रूपान्तरण गर्नका लागि पनि माओवादीको नाम र निर्वाचन चिन्हमा प्रयोग गरिएको गोलाकार भित्र भएको हँसिया हतौडा परिवर्तन गर्नुपर्ने विषयमा छलफल सुरु गरेका हुन्।
पार्टीको झन्डाको विषयमा चाहिँ बहस भएको छैन हैन। पार्टीको झन्डा चाहिँ हामी स्वाभाविक रूपले कम्युनिस्ट पार्टी भएको हुनाले हँसिया हटौडा यो आम प्रचलन पनि हो र यसमा अहिले क्वेसन पनि छैन। चुनाव चिन्ह कस्तो हुनुपर्ने हैन, त्यसपछि चाहिँ पार्टीको नाम हामीले के बनाएर लैजाने भन्ने छलफल भएको छ र यसमा चाहिँ समय सापेक्ष वस्तु स्थितिले के भन्छ हैन, हामी के काम गर्छौँ त्यस बमोजिम परिस्थितिले के भन्छ त्यो अनुसार चाहिँ फेर्न नसकिने त होइन। तैपनि अहिले चाहिँ बहसमा हामीले हेर्दाखेरि चाहिँ फेर्न पर्छ भन्ने मत पनि आएको छ। फेर्न हुँदैन। अहिले चाहिँ हामीले भोलिको दिनमा विभिन्न खाले ध्रुवीकरणहरू हुन सक्छ, ती ध्रुवीकरणहरूमा हामीले पर्खेर बस्नुपर्छ। अहिलेलाई चाहिँ हाम्रो जे छ त्यही कुरालाई अगाडि बढाउनुपर्छ भन्ने मत पनि छ।
2064 सालको निर्वाचनमा प्रत्यक्षतर्फ एक्लै बहुमत हासिल गरेको पार्टी त्यस यता निरन्तर खुम्चिँदै मात्रै गएको छैन। 2074 सालको निर्वाचनदेखि त काङ्ग्रेस एमालेको फेरो नसमाते जनमत जफत हुने अवस्थामा पुगेको छ। पार्टी कमजोर बन्दै गएपछि माओवादी अन्य दलहरूसँगको एकीकरणको प्रयासमा जुटेको छ। तर पार्टी एकीकरणका लागि अन्य दलहरू माओवादीको नाम र निर्वाचन चिन्हमा असहमति जनाएपछि माओवादी औपचारिक रूपमै पार्टीको नाम र निर्वाचन चिन्ह परिवर्तन गर्ने बहसमा जुटेको हो।
नामको जुन कुरा छ त्यो नामको पनि अरूसँग एकता गर्ने सिलसिलामा यो नाम बाधक हुन्छ भने नाम फेर्ने भन्ने कुरा हो। तर अहिले नै चाहिँ त त्यो फेरिहाल्ने भन्ने कुरा भएको छैन। केही साथीहरूको त्यो कुरा चाहिँ होला। अनि चुनाव चिन्हको हकमा चाहिँ चुनाव चिन्ह यो पनि राजनीतिक कुरा हो क्या। चुनाव चिन्ह चाहिँ अलिकति अप्ठ्यारो भयो हाम्रो, अरूको चाहिँ सजिलो, रुख भन्यो कङ्ग्रेसको, एमालेको सूर्य भन्यो, हाम्रो त के अरे गोलाकारभित्र हँसिया हथौडा भन्ने गाह्रो भएको हुनाले पनि चाहिँ हामीले भन्न पनि गाह्रो अनि जनतालाई बुझ्न पनि गाह्रो भन्ने भएको हिसाबले त्यो चेन्ज गर्दा के हुन्छ त भन्ने हो।
पार्टीलाई रूपान्तरण नगर्ने हो भने पार्टीको अस्तित्व सकिने निष्कर्षमा माओवादी नेताहरू पुगेका छन्। त्यसैले पार्टीलाई पुनर्गठित गर्न पनि पार्टीको नाम र निर्वाचन चिन्ह परिवर्तन गर्न आवश्यक रहेको माओवादी नेताहरूको बुझाइ छ। माओवादीको नाम परिवर्तन गरे माओवादी पृष्ठभूमिका बाहेकलाई पनि पार्टीमा जोड्न सकिने र पार्टी ठूलो बन्न सक्ने कतिपयको बुझाइ छ। तर पूर्व माओवादी नेताहरू भने पार्टीको नाम र निर्वाचन चिन्ह परिवर्तन गर्दैमा माओवादी केन्द्र रूपान्तरण नहुने बताउँछन्।
त्यो अब कुनै प्राविधिक कुरा गरेर हुँदैन, किनभने अहिले पनि भन्दैछन् नि अब उमेरको हदबन्दीको कुरा, के अरे यो पार्टीको नामको कुरा, यी खालि प्राविधिक कुराहरू हुन्। मेन कुरा त्यो होइन। मेन कुरा पार्टीले लिनुपर्ने, अब तिनचोटि त प्रधानमन्त्री भइसक्नुभयो, यो लामो यो राजनीतिक हिसाबले पनि लिडिङ गर्नुभयो अध्यक्षले। जुन ढङ्गले अर्थतन्त्रको बारेमा नेपालको अर्थतन्त्र कस्तो हुने बारे उहाँले एउटा खाका ल्याउनु पर्थ्यो, त्यो ल्याउनु सक्नु भएन। त्यसो भएको हुनाले जे नाम फेरे पनि, मान्छे फेरे पनि, अर्को फेरे पनि मलाई लाग्छ यो पुरानै अवस्थामा आउला जस्तो मलाई लाग्दैन।
माओवादीले यसभन्दा अघि पनि थुप्रै पटक पार्टीको नाम परिवर्तन गरिसकेको छ, तर पार्टीको साख भने खस्कँदै गएको छ। त्यसैले पार्टीका शीर्ष नेताहरूले पार्टीको नाम बदलेर अन्य पार्टीसँग एकीकरण गरेर आफ्नो राजनैतिक भविष्य सुरक्षित गर्न खोजे पनि आम कार्यकर्ताले भने पार्टीको नाम भन्दा पनि नेताहरूको आचरण बदल्न सके माओवादी रूपान्तरण हुने बताउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकालको रिपोर्ट।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सभामुख घिमिरेले व्यवस्थाप्रति बढेको वितृष्णा अन्त्य गर्न राष्ट्र निर्माण र आर्थिक समृद्धिका लागि राजनैतिक दलहरूबीच छलफल र सहकार्य हुनुपर्ने बताउनु भएको हो। उहाँले केहीको चाहनाका आधारमा व्यवस्था नै परिवर्तन हुने स्थिति नभएको र जनतामा देखिएको निराशा अन्त्यका लागि राजनैतिक दलहरू र नागरिकहरू ऐक्यबद्धता हुनुपर्ने बताउनुभयो। सभामुख घिमिरेले भर्खरै सुरु भएको संसदको हिउँदे अधिवेशनलाई विगतको अनुभवका आधारमा गतिशील बनाएर लैजानुपर्ने धारणा राख्नुभयो।
यसको सामना गरेर अगाडि बढ्नको लागि एकताबद्ध भएर अर्थतन्त्र निर्माण गर्ने र आर्थिक समृद्धि हासिल गर्ने र समाजमा आइरहेको वितृष्णालाई हल गर्ने काममा जान सबै निकायहरू लाग्नुपर्छ भन्ने कुरो यही नै हो। संसद भर्खर सुरु भएको छ, एक वर्षका अनुभव सहित अब यसलाई गतिशील बनाएर लाने योजनामा छ, ठिकै छ।
उहाँले सरकारले चालु अधिवेशनमा सरकारले करिब 61वटा विधेयकहरू ल्याउने तयारी गरेकाले यसपटक धेरै कानुन निर्माण हुन सक्ने जिकिर गर्नुभयो। नेकपा एमाले फागुन 8 गतेदेखि केन्द्रीय कमिटिको बैठक आह्वान गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको एमाले सचिवालय बैठकले फागुन 8 देखि 10 गतेसम्म बस्ने गरी बैठक बोलाउने निर्णय गरेको हो। बैठकमा राजनैतिक स्थिति समीक्षा गर्नुका साथै संगठनात्मक कामका बारेमा छलफल हुने महासचिव शङ्कर पोखरेलले जानकारी दिनुभयो। सचिवालय बैठकले केन्द्रीय कमिटिको एजेन्डा तयार गरेको उहाँले बताउनुभयो। मिसन ग्रासरुटको प्रतिवेदन, मध्यपहाडी लोकमार्ग केन्द्रित अभियान लगायतका विषयमा पनि केन्द्रीय कमिटिमा छलफल हुने महासचिव पोखरेलले जानकारी दिनुभयो।
बलियो राष्ट्रिय शक्तिका रूपमा पार्टीलाई स्थापित गर्ने भन्ने जुन योजना अगाडि बढाएको छ, त्यो योजना कार्यान्वयनका लागि पार्टी निर्माणको सन्दर्भका बारेमा छलफल गर्ने योजना बनाइएको छ। अर्कोतिर यो बीचको अवधिमा गठबन्धन सरकारले राष्ट्रिय हितका प्रश्नहरूमा, जनसरकारका प्रश्नहरूमा, सुशासनका प्रश्नमा गम्भीर विचलन देखा परेको छ। झुलाघाट चिया भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा सफलतापूर्वक सम्पन्न गरेका थियौँ र त्यो यात्राका क्रममा पार्टीलाई प्राप्त भएका सुझावहरूलाई हामीले लिपिबद्ध गरिकन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने काम गरेका छौँ।
भाडा 65 लाखको तिनवटा कोठी कायम गरी मैको हकवाला हुँ भनी दावी गर्ने व्यक्तिहरूको नाममा स्रेस्ता पूर्जा कायम गरी पूर्जा समेत दिने कार्य गरी।
बैठकले केही विभागहरूमा मनोनयन गर्ने निर्णय गरेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद हेरफेरको चर्चा चलाएको लामै समय भइसकेको छ, तर गठबन्धन दलका नेताहरू तयार नहुँदा अहिलेसम्म मन्त्री परिषद हेरफेर हुन सकेको छैन। यद्यपि प्रधानमन्त्री दाहालको मन्त्री परिषद फेरबदलको रटान भने निरन्तर छ। अहिले सरकारमा बसेका मन्त्रीहरूले नतिजामुखी काम गर्न नसकेको भन्दै प्रधानमन्त्री दाहाल मन्त्रीहरू फेर्ने अन्तिम तयारीमा जुटेका छन्। तर गठबन्धनको ठूलो दल नेपाली कंग्रेस नै मन्त्रीहरू फिर्ता बोलाउने पक्षमा नहुँदा दाहाल एक्लैलाई मन्त्री परिषद फेरबदल गर्न चुनौती देखिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
मन्त्री परिषद हेरफेरको चर्चा चलाएको लामै समय भइसक्दा पनि अहिलेसम्म मन्त्री परिषद हेरफेर हुन सकेको छैन। यद्यपि प्रधानमन्त्री दाहाल अझै पनि मन्त्री फेरबदलको अन्तिम कसरतमा छन्। नेकपा माओवादी केन्द्रबाट मन्त्री बनेका को कसलाई फिर्ता बोलाउने र पार्टीबाट कसलाई पठाउने भन्ने लगभग पक्का पक्की भइसकेको छ। माओवादी केन्द्रबाट मन्त्री बनेका गृहमन्त्री नारायण काजी श्रेष्ठ, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, पर्यटन मन्त्री सुदन किराती, सञ्चार मन्त्री रेखा शर्मा लगायतलाई फिर्ता बोलाउने दाहालको तयारी छ। माओवादीबाट वर्षमान पुन, माधव सापकोटा, हितमान तामाङ, देवेन्द्र पौडेल लगायतका नेताहरू मन्त्री बन्ने सम्भावित नामहरू हुन्।
मन्त्री परिषद हेरफेर चाहिँ हाम्रो पार्टीको मात्रै कुरा भन्दा नि गठबन्धनको छलफलको कुरा हो। प्रधानमन्त्री स्वयं चाहिँ हेरफेर गर्ने पक्षमै हुनुहुन्छ, उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ। नयाँ बजेट नयाँ ढङ्गले सोच्ने र त्यो बजेटलाई कार्यान्वयन गर्न नयाँ टिम बनाउने भन्ने स्पिरिटमा छ। त्यसैले अब को जाने भन्ने कुरा चाहिँ सम्बन्धित दलले कार्यविभाजन गरेर व्यक्तिहरूको छनौट गर्ने विषय भयो।
सरकारमा रहेका मन्त्रीहरूको कार्यसम्पादन सन्तोषजनक नभएको र सुधार गर्न पटक पटक निर्देशन दिँदा समेत कार्यशैलीमा परिवर्तन नआएको भन्दै प्रधानमन्त्री दाहालले मन्त्री परिषद फेरबदल गर्न लागेका हुन्। यद्यपि मन्त्री फेरबदलको विषयमा प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच तालमेल नमिलेको कतिपय नेताहरूको भनाइ छ। प्रधानमन्त्री दाहाल गृहमन्त्री नारायण काजी श्रेष्ठलाई नै दिन चाहन्छन्, तर देउवा नारायण काजी श्रेष्ठ हटाउनु पर्ने पक्षमा छन्। यता देउवा प्रकाश शरण महतलाई अर्थमन्त्रीबाट हटाउन चाहँदैनन्, तर दाहाल प्रकाश शरणलाई हटाउने पक्षमा छन्। यही विवादका कारण मन्त्री हेरफेर टुङ्गोमा पुग्न सकेको छैन। सरकारसँग असन्तुष्ट रहेका काङ्ग्रेसका नेताहरू पनि अहिले नै मन्त्री फिर्ता बोलाउने बारे कुनै छलफल नभएको बताउँछन्।
सरकारले जनअपेक्षा अनुसार काम गर्न सकेको छैन र थप सरकार गतिशील हुनुपर्छ, सरकार झन बढी नागरिकमुखी हुनुपर्छ, जनताका जल्दा बल्दा समस्याको समाधानका निम्ति सरकारले अग्रसरता देखाउनुपर्छ भन्ने विषय छलफलमा आउँछ र सरकारलाई हामी आवश्यक सुझाव, निर्देशन र एक प्रकारको रचनात्मक दबाब पनि सिर्जना गर्छौँ, दिन्छौँ, त्यो हुन्छ नै। तर अहिले भर्खरै सरकार परिवर्तन अथवा सरकारका मन्त्री परिवर्तनको विषय हामीले छलफलमा ल्याएका छैनौँ।
काङ्ग्रेस मन्त्री फिर्ता बोलाउन तत्काल तयार नदेखिए पनि सरकारमा रहेका कानून मन्त्री धनराज गुरुङ, खेलकुद मन्त्री डिगबहादुर लिम्बू, अर्थमन्त्री प्रकाश शरण महत, स्वास्थ्य मन्त्री मोहन बस्नेतलाई फिर्ता बोलाउने गृह कार्य भएको छ। काङ्ग्रेसबाट चन्द्र भण्डारी, महामन्त्री गगन थापा, रमेश लेखक लगायतका नेताहरू मन्त्री बन्ने सम्भावित नामहरू हुन्। गठबन्धनमा सहभागी अन्य दलहरू पनि तत्काल मन्त्री फिर्ता बोलाउने पक्षमा नदेखिए पनि पार्टीमा भएका अन्य नेताहरूलाई भाग पुर्याउनका लागि पनि अनौपचारिक छलफल भने सुरु भएको छ। नेकपा एकीकृत समाजवादीले पार्टीबाट गएका मन्त्रीहरूको कार्यसम्पादन नतिजा राम्रो नभएको भन्दै मन्त्रीहरूले गरेको कामबारे प्रगति विवरण माग गरेको छ। यद्यपि प्रधानमन्त्रीले मन्त्री फेरबदल गर्न सक्ने भए पनि पार्टीभित्र यसबारे छलफल नभएको नेताहरूको भनाइ छ।
हामीले हाम्रा मन्त्रीहरूलाई तपाईँहरूले गरेको काम, यसले जनतालाई पारेको सकारात्मक प्रभाव अथवा तपाईँले के गर्न खोज्नु भएको थियो र के भइरहेको छ, तपाईँलाई परेका बाधा अप्ठ्यारा, यी सबै कुरा रिपोर्टमा प्रस्तुत गर्नुहोस् भनेर पार्टीले निर्देशन गरेको छ। उहाँहरूले पेश गरेपछि त्यसमा छलफल हुनेछ। अब प्रधानमन्त्रीजीले अरू मन्त्री फेर्नुहुन्छ फेर्नुहुन्न थाहा छैन, प्रधानमन्त्रीको हातमा त्यो अधिकार छ, तर हाम्रो पार्टीभित्र त्यो फेर्ने गरी कुनै छलफल भएको छैन।
प्रधानमन्त्री दाहाल मन्त्री फेरबदल गरेर भए पनि राम्रो काम गरेर देखाउने अभिव्यक्ति जनाएका छन्। तर गठबन्धन दलबीच सहमति नजुट्दा प्रधानमन्त्री दाहाललाई एक्लै मन्त्री परिषद हेरफेर गर्न चुनौती छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
विश्व सामाजिक मञ्चको 16औं सम्मेलन बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। बिहिबारदेखि विश्वका सीमान्तकृत समुदायको अधिकारका लागि आवाज उठाउने उद्देश्यले 4 दिनसम्म सम्मेलन सञ्चालन हुनेछ। अर्को विश्व सम्भव छ भन्ने नाराका साथ सुरु भएको सम्मेलनको उद्घाटनको क्रममा भ्रिकुटी मण्डपबाट रत्नपार्क हुँदै पुनः भ्रिकुटी मण्डप मार्च पास गरिएको छ। सो क्रममा पदयात्रामा न्याय, शान्ति, समानता, विभेदको अन्त्य सामग्री समेटिएका ब्यानर र प्लेकार्ड प्रदर्शन गरिएको थियो। पदयात्रालाई विभिन्न क्षेत्र र अधिकारसँग सम्बन्धित राष्ट्रिय र अन्तर्राष्ट्रिय संस्थाले ऐक्यबद्धता जनाएका थिए। सम्मेलनमा 92 मुलुकका करिब 40,000को सहभागिता रहेको छ। सम्मेलनमा आर्थिक समानता र आर्थिक न्याय, श्रम, आप्रवासन, दासत्व, मानव बेचबिखन, जात, काम र वंशमा आधारित भेदभाव, जाति, जातीयता, आदिवासी, छुवाछुत र हिंसा, खाद्य सम्प्रभुता, शान्ति, द्वन्द्व, संचार, कानून, स्वास्थ्य, शिक्षा आदि विषयमा नागरिक आन्दोलनको भूमिबारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिणमा रहेको मौलिक ज्ञान प्रणालीमा स्थापित बौद्धिक सम्पदाले विश्वव्यापी रूपमा देखिएका वर्तमान समस्या समाधान गर्ने बताउनु भएको छ। बिहिबार काभ्रेको धुलीखेलमा भारतीय विश्वविद्यालय संघ उत्तर क्षेत्रका उपकुलपतिहरूको बैठक एवं नेपाल भारत उच्च शिक्षा शिखर सम्मेलनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले चिकित्सा शिक्षा, जीवनशैली र शान्ति स्थापना जस्ता विषयमा दक्षिणको मौलिक बौद्धिक सम्पदाले विश्वलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो। दक्षिणमा रहेका ज्ञानका स्रोतहरू विश्वव्यापी व्यवस्थामा योगदान पुर्याउनका लागि बैठक एवं सम्मेलन प्रस्थान बिन्दु हुन उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी दक्षिणका लागि उच्च शिक्षा घोषणापत्र तयार गर्न महत्वपूर्ण योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले विश्वविद्यालयको पहलले नेपालको शैक्षिक प्रस्तावहरूलाई नभएर अन्तर सांस्कृतिक बुझाइ र सहकार्यलाई पनि बढावा दिएको उल्लेख गर्नुभयो।
Came to the mountain hills of present-day Arghakhanchi district from Gandhara. Esteemed academic leaders, as we convene today, I am struck by the profound significance of this gathering, akin to the ancient intellectual and cultural magnitude of the revered Kumbh Mela. It marks not only a continuation of our intellectual legacy.
उहाँले विश्वव्यापी शक्तिहरूले ल्याएका चुनौतीहरूसँग शैक्षिक क्षेत्रले सङ्घर्ष गरिरहनु परेको उल्लेख गर्दै उच्च शिक्षा र सिपका लागि ठूलो स्रोत लगाएर कारण उत्तरमा विश्वविद्यालयमा विद्यार्थी र आकर्षित हुने पछिल्लो समयको प्रवृत्ति देखिएको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वीर अस्पतालको फार्मेसीमा औषधिको कृत्रिम अभाव सृजना गरियो। कमिसनको ठूलो चलखेल, सेवाग्राही अस्पताल बाहिरका पसलमा महँगोमा औषधि किन्न बाध्य। दक्षिण कोरियाको कुल जनसंख्याको आधा भन्दा बढी सियोल क्षेत्रमा केन्द्रित व्यापार व्यवसाय तथा रोजगार गर्नेहरू पनि राजधानीमा खनिए। र आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल पराजित, नामिबिया 4 विकेटले विजयी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वीर अस्पतालको औषधि पसलले अधिकांश औषधि किन्न बाहिर पठाउने गरेको खुलेको छ। बिहिबार स्वास्थ्य मन्त्री सहितको मन्त्रालयको टोलीले गरेको अनुगमनका क्रममा वीर अस्पतालको औषधि पसलमा रहेका औषधिहरू पनि बाहिरको फार्मेसीमा किन्न पठाउने गरेको खुलेको हो। अस्पतालभित्र रहेका दुईवटा औषधि पसलले अधिकांश औषधि नभएको भन्दै बाहिर किन्न पठाउने गरेको पाइएको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो। अनुगमनका क्रममा वीरका फार्मेसीमा नभएको भनिएको औषधि स्टोरमा रहेको पाइएको थियो। स्वास्थ्य मन्त्री बस्नेतले 15 दिनभित्र वीरभित्रको फार्मेसी विस्तार गरी सबै प्रकारका औषधि राख्न निर्देशन दिनुभएको थियो। त्यस्तै अनुगमन टोलीले अस्पताल बाहिरको दुईवटा औषधि पसलको अनुगमन गर्दा मापदण्ड विपरीत पाइएपछि सिल गर्न निर्देशन दिएको छ। अस्पताल बाहिरको उपकार सेवा फार्मेसी र सत्यम फार्मेसीमा म्याद सकिएका औषधि राखेको, महँगोमा औषधि बिक्री वितरण गरेको, स्टोरको व्यवस्था राम्रो नभएको पाइएपछि सिल गर्न निर्देशन दिएको स्वास्थ्य मन्त्री बस्नेतले जानकारी दिनुभयो।
दिइहाल्छु। उपकार सेवा फार्मेसी र सत्यम फार्मेसी दुईटा हामीले हेऱ्यौँ। अहिले यो बाहिर रहेको फार्मेसीले डेट एक्सपायर भएका औषधि बेचेको पनि फेला पार्यौँ। औषधि धेरै महँगो त्यो बेचेको पनि पायौँ, दिनै नआउने औषधि दिएको पनि पायौँ। औषधि राखेका चाहिँ स्टोर भन्नुहोस्, स्टोर त के स्टोर, ऊ पानीको ड्रमसँगै उहाँ तिरपाल हालेर राखेको छ, देखिहाल्नु तपाईँहरूले, त्यो पनि भेटायौँ। र धेरै कुरा मापदण्ड विपरीत फेला पारेपछि तपाईँलाई अहिले आएर हामीले हेरेको एक घन्टाभित्रमा यो दुईटै फार्मेसी बन्द हुँदैछ।
उहाँले औषधि पसललाई सुधार गर्न निरन्तर अनुगमन गरिने बताउनुभयो। विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा रामकुमार सुवेदी र शोभाकान्त ढकाल सहित 12 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका सदस्यहरू डाक्टर खुशी प्रसाद थारू, रामबहादुर थापा र रितेन्द्र थापाको इजलासले ललिता निवासको जग्गा प्रकरणमा उनीहरूलाई दोषी ठहर गरेको हो। ललिता निवास जग्गा प्रकरणमा भूमि सुधार मन्त्रालयका तत्कालीन सचिव छविराज पन्त र दीप बस्नेत दोषी ठहर भएका छन्। उनीहरूसँगै प्रेमबहादुर खापुङ, अर्जुन खतिवा, शङ्कर सुवेदी, अंगुर सिगदेल, केदार प्रसाद श्रेष्ठ, हरिकृष्ण तिमिल्सिना, परशुराम पोखरेल, कृष्ण पौडेल, टंक भट्ट पनि दोषी ठहर भएका छन्। उनीहरूलाई 2 वर्ष कैद सजाय सुनाइएको छ। उनीहरूबाट दामासाहीमा 9 करोड 65 लाख रुपैयाँ बिगो जफत हुने विशेष अदालतको फैसला छ। उनीहरूलाई 2 वर्ष कैद सजाय तोकिएको छ। त्यस्तै 9 करोड रुपैयाँ जरिवाना 12 जनाले दामाशाहीले तिर्ने फैसला भएको छ। त्यस्तै राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर भएको छ। त्यस्तै विशेष अदालतले ललिता निवास जग्गा प्रकरणमा मन्त्रीहरूलाई सफाई दिएको छ। विजय कुमार गच्छादार, डम्बर कुमार श्रेष्ठको आरोप दावी पुग्न नसकेको ठहर गरेको हो। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाको मनोमानी बढ्दै गएको छ। बैंक तथा वित्तीय संस्थाले जबरजस्ती पैसा असुल्ने तथा धितोमा राखेको सम्पत्ति चुट्कीको भरमा असुल्दा लाखौं ऋणी मारमा पर्ने गरेका छन्। बैंक तथा वित्तीय संस्थाले सर्वसाधारणलाई जबरजस्ती ऋणको भारी बोकाउने तथा लिँदै नलिएको ऋण तिर्न ताकेता गर्ने गरेको घटनाहरू बाहिरिन थालेका छन्। यस्तोमा एनआईसी एसिया बैंक अग्रपंक्तिमा देखिएको छ। अमृत ढकालको रिपोर्ट।
बैंक पनि साथी पनि नारा लिएर ग्राहक बटुलेको एनआईसी एसिया बैंकले तिनै साथीलाई बिचल्ली बनाउन थालेको छ। एनआईसी एसिया बैंकले धितोमा राखेको सबै सम्पत्ति भटाभट हटाउन थालेपछि ऋणीहरूको सडकको बास हुन थालेको छ। पछिल्लो समय काठमाडौँकी नसीमा खान यसको उदाहरण बनेकी छन्। एनआईसी एसिया बैंकले नसीमा खानको धितोमा राखेको घर जफत मात्रै गरेको छैन, उनीमाथि बल प्रयोग गरेर उनको खुट्टा समेत भाँचिदिएको छ। पीडित परिवारका अनुसार एनआईसी एसिया बैंकले प्रहरीलाई समेत प्रभावमा पारेर उनीहरूलाई घरबाट निकालेको हो। बैंकले घर निकाला गरेपछि अहिले नसीमा खान मेडिकल व्यवसायी दुर्गा प्रसाईको शरणमा पुगेकी छन्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो एनआइसी एसियाको, ल हेर्नुहोस्, यो खुट्टो मान्छेको अगाडि, ल ल अलिअलि यता छोड्नु। एनआइसी एसियाले मैती देवी चोकको घर पनि खायो, खुट्टो पनि भाँच्यो।
एनआईसी एसिया बैंकले ठगेको हुन सक्ने आशंकामा नसीमा खानलाई नेपाल राष्ट्र बैंकले समेत सम्पर्क गरेको छ भने चौतर्फी दबाब आएपछि एनआईसी एसिया बैंकले पनि सहमतिमा आउन आग्रह गरेको छ।
एनआइसी एसिया ब्याङ्कले अस्तिसम्म त केही उ गरेको थिएन, आज होइन, अब यो न्युजहरू आएर हो या के भएर हो होइन, उहाँले आज मलाई भन्नुभयो अर्जुन खनियाजीले होइन कि आएर छलफलको लागि आउनु भेट्नु भनेर भन्नुभयो। राष्ट्र ब्याङ्कबाट पनि मलाई फोन आयो, तपाईँले आएर निवेदन दिनु भनेको छ। अब उहाँहरूले फोन गरेको हिसाबले चाहिँ मलाई मेरो घर आउँछ भन्ने मलाई आशा लागेको छ, आशा जागेको छ।
कतिको आशावादी हुनुहुन्छ?
अब आज चाहिँ मलाई त्यो फोन आएको हिसाबले चाहिँ आशा चाहिँ लागेको छ मलाई।
के छ त वास्तविकता?
2077 साल पुसमा नसीमा खानले काठमाडौँ दिल्ली बजारको घर एनआइसी एसिया बैङ्कको पुतली सडक शाखामा धितो राखेर 2 करोड रुपैयाँ ऋण लिइन्। तर 10 वर्षका लागि धितोमा राखेको घर 2.5 वर्षमै लिलामी भयो। सुरुमा 8.25% ब्याजका दरले ऋण लिएकी उनलाई बैङ्कले 17% ब्याज लिएको थियो। खानले 2080 साल असारसम्म सावा ब्याज गरेर करिब 82 लाख रुपैयाँ बैङ्कको किस्ता बापत बुझाएकी थिइन् भने श्रावण र भदौ गरी 2 महिनाको किस्ता तिरेकी थिएनन्। यही 2 महिनाको किस्ता नतिर्दा बजार भाउ करिब 5 करोड रुपैयाँ बराबरको घर बैङ्कले खबरै नगरी लिलामी गरिदियो। बैङ्कले जबरजस्ती घर लिलामी गरेपछि गत माघमा मेडिकल व्यवसायी दुर्गा प्रसाईका समर्थकले घरको ताला फोडेर नसीमा खानलाई घरभित्र राखेका थिए। पीडित परिवारले गत असोज 16 गते मात्रै घर लिलामी भएको खबर वडा कार्यालयबाट थाहा पाए, जबकि असोज 14 गते नै उक्त घर लिलामी भएर अरूकै नाममा नामसारी भइसकेको थियो। घर लिलामी भएको खबर पाएपछि उनीहरू तत्काल दिल्ली बजार मालपोत कार्यालय पुगे, तर मालपोत कार्यालयले उक्त घर अरूकै नाममा नामसारी भइसकेको जवाब दिएपछि उनीहरू ऋण लिएको पुतली सडक शाखा पुगे। पुतली सडक शाखाले यो घरको कारोबार केन्द्रीय बैङ्कले हेरेको भन्दै थापाथली जान जवाब दियो। पीडित परिवार एनआइसी एसिया बैङ्कको केन्द्रीय कार्यालय थापाथली पुग्दा बैङ्कले आफूहरू कानुनी प्रक्रिया पूरा गरेर घर लिलामी गरेको भन्दै चित्त नबुझी अदालत जान जवाब दियो। त्यसपछि उनीहरू गत कार्तिकमा जिल्ला अदालत काठमाडौँ पुगेर रिट दर्ता गरे। यो मुद्दा अहिले जिल्ला अदालत काठमाडौँमा विचाराधीन छ, तर अदालतमा विचाराधीन भएको मुद्दालाई बैङ्कले वाडा कार्यालय र प्रहरी प्रशासनसँग मिलेर घरमा ताला लगाएर आफूहरूले लखेटेको खान परिवारको भनाइ छ। गत पुस 16 गते वाडा कार्यालयले घरमा ताला लगाएपछि माघ 14 गते स्थानीय र दुर्गा प्रसाई नेतृत्व समूहका समर्थकले उक्त घरमा लगाइएको ताला फोडेर नसीमा खानलाई घरभित्र बसालेका थिए। यद्यपि काठमाडौँ महानगरपालिका वाडा नम्बर 29 का वाडा अध्यक्ष कुश ढकालले भने आफूहरूले सबै कानुनी प्रक्रिया पूरा गरेरै घरमा ताला लगाएको बताउँछन्।
हामी वडामा चाहिँ हामी प्रमाण हेर्छौँ। रुद्रबहादुर दाहालको नाममा मालपोतबाट लालपूर्जा भएर आएको छ। ब्याङ्कले चाहिँ तपाईँको लिलामीमा रुद्रबहादुर दाहालको नाममा परेको छ, ब्याङ्कको कागज छ। त्यस आधारबाट हामीले चाहिँ प्रक्रिया पुऱ्याएर गरे, हाम्रो केही पनि छैन।
बैङ्कको 2 किस्ता मात्रै समयमा तिर्न नसक्दा बैङ्कले खानले धितोमा राखेको घर नै जफत गर्यो। काठमाडौँकै खानलाई मात्रै होइन, एनआइसी एसिया बैङ्कले बैङ्कको नाममा साथी बनेर कतिको घरबार उजाड बनायो होला, कतिलाई घरबार विहीन बनायो होला। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा अमृत ढकाल, काठमाडौँ।
नेपाल प्रहरीले अमेरिका लैजान भन्दै नेपाल ल्याएर भारतीयहरूलाई बन्धक बनाएर राख्ने समूहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै अमेरिका पठाउने भन्दै दुबई, कतार र भारतको नयाँ दिल्लीबाट बोलाएर 11 जना भारतीय नागरिकलाई बन्धक बनाउने 8 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। अमेरिका पठाउने प्रलोभन देखाएर उनीहरूलाई नेपाल बोलाइएको खुलेको प्रहरीले जनाएको छ। उनीहरूले नक्कली बोर्डिङ पास छाप नक्कली बनाएको फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले बताउनुभयो। पक्राउ पर्नेमा भारतीय नागरिकहरू अब्दुल रहिम, इन्दु सिंह यादव, चरणजीत सिंह, अशोक कुमार, मनिष कुमार मल्होत्रा, निपुण गुप्ता, मोहम्मद सबीर मिया र नेपाली नागरिक रामचन्द्र शर्मा रहेको उहाँले बताउनुभयो। उनीहरूले बन्धकमा राखेर चरम यातना दिएको अनुसन्धानबाट खुलेको खत्रीले जानकारी दिनुभयो।
हिजो मात्रै हामीले यो रातो पुल स्थित एउटा घरमा, भाडा लिएको घरमा हामीले अपरेसन गर्दा विशेष गरेर भारतीय नागरिकहरू 11 जना अहिले तपाईँहरूले पीडितहरूलाई पनि हामीले हाम्रो परिसरमा ल्याएका छौँ र हिजो रेस्क्यु गरेर हामीले उहाँहरूलाई होटलमा राख्ने व्यवस्था मिलाएका थियौँ। र विशेष गरेर यो अपरेसनमा हाम्रो वृत्त गौशाला र काठमाडौँ परिसरको विशेष टोलीले यसलाई लिड गरेको थियो र त्यो क्रममा हामीले जुन जुन सूचनाहरू, जुन अघि मैले यहाँलाई भने जुन गोप्य स्रोतबाट हामीलाई सूचनाहरू प्राप्त भएको थियो, त्यो सूचनालाई आधार मानेर हामीले टेक्निकल र अरू ह्युमन इन्टेलिजेन्सको प्रयोग गरेर यो अनुसन्धानलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउन सफल भएका छौँ। र यसमा हामीले अहिले 11 जना जो क्याप्टिभमा हुनुहुन्थ्यो, बन्धकमा हुनुहुन्थ्यो र उहाँहरूको भिडियो र उहाँहरूसँग प्रत्यक्ष पनि यहाँहरूले चाहिँ अहिले हामी देखाउनेछौँ। उहाँहरू जो अहिले पीडित भएर आउनु भएको छ हाम्रो परिसरमा कानुनी कारबाहीको लागि, र यो विषयमा पनि म केही कुराहरू अहिले प्रकाश पार्नेछु।
पक्राउ गरिएका मध्ये नेपाली नागरिकले भारतीयहरूलाई रातो पुलमा राख्ने व्यवस्था गरेका थिए। अमेरिका जान पीडितहरूले 45 लाख भारतीय रुपैयाँसम्म दिएको खुलेको छ।
निर्माण कार्यको भुक्तानी समयमै नपाएको भन्दै बाह्रको दुधौरा खोलामा निर्माणाधीन पुलको रकम भुक्तानीका लागि ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबी काठमाडौँले साइनबोर्ड राखी सार्वजनिक अपील गर्दै आएको छ। अहिलेसम्म भएको निर्माण कार्यको भुक्तानी नपाएको तथा अझै यस्तै अवस्था रहे काम गर्न नसकिने कम्पनीले जनाएको छ। पुल निर्माण कार्य हेर्ने सरकारी निकाय पुल सेक्टरले भने 50% काम भएको तथा सो बापतको रकम भुक्तानी गरिसकेको जनाएको छ। दुवै पक्षको आआफ्नै अडानले काम समयमा हुँदैन कि भन्ने चिन्ता स्थानीयमा देखा परेको छ। बाह्रबाट चितलाल श्रेष्ठको रिपोर्ट।
यो हो पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गतको बाराको दुधौरा पुल। पुल निर्माणको जिम्मा लिएको छ ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेवी काठमाडौँले। तर अहिले पुल निर्माण हेर्ने सरकारी निकाय पुल सेक्टर र निर्माण कम्पनी बीच चलिरहेको वाक युद्धले पुल निर्माण कहिले होला भन्ने चिन्ता स्थानीयमा छ। निर्माण कार्यको भुक्तानी समयमै नपाएको भन्दै बाराको दुधौरा खोलामा निर्माणाधीन पुलको रकम भुक्तानीका लागि ठेकेदार कम्पनी महादेव खिम्ची हिराचन जेवी काठमाडौँले साइन बोर्ड राखी सार्वजनिक अपिल गर्दै आएको छ। अहिलेसम्म भएको निर्माण कार्यको भुक्तानी नपाएको तथा अझै यस्तै अवस्था रहे काम गर्न नसकिने कम्पनीले जनाएको छ। पुल निर्माण कार्य हेर्ने सहकारी निकाय पुल सेक्टरले भने 50% काम भएको तथा सो बापतको रकम भुक्तानी गरिसकेको जनाएको छ। अहिले निर्माणाधीन दुधौरा पुलको डाइभर्जनमा सबैले देख्ने गरी होर्डिङ बोर्ड राखेर निर्माण पूरा भएको कामको भुक्तानी दिलाउने काममा पहल गरिदिन सर्वसाधारणलाई ठेकेदार कम्पनीले अपिल गरेको छ। कम्पनीले ठेकेदारका पीडा सरकारसम्म सुनाइदिन आग्रह गरेको छ।
अहिलेको अवस्थामा के छ सर भने हामीले भुक्तानी नपाएर कामलाई पनि गति दिन सकेका छैन राम्रोसँग। अब चारतिरैबाट पैसा पनि हुने, यताबाट पैसा नआएपछि अब हामीले के गरौँ भनेर यसरी सार्वजनिक सबैले फेरि सोध्छन् काम किन गति लिँदैन भनेर त्यो सार्वजनिक गरिदिएको, ताकि मान्छेले किन गति लिइरहेको छैन त काम, यस्तो हाइवेको पुल किन यो चाँडोभन्दा चाँडो भइरहेको छैन भनेर त्यो जानकारीको लागि हामीले त्यो राखेका हो सर। पहिला नै असारभन्दा अगाडि 56% सकिसकेका रहेछ। अहिले पनि हामी गर्दै जाँदा लगभग लगभग 60% क्रस भयो। तर हामीले भुक्तानी पाउनुपर्ने असारमा 5 करोड, त्यसमध्ये हामीले जम्मा 50-60 लाख रुपियाँ जति पायो होला। बिल त हामीले त असारदेखि नै पेस गरेका छौँ नि। अब यो गर्दा गर्दै पनि पैसा आएन भने हामीहरू त यहाँ चल्नै नसक्ने वातावरण भयो।
ठेक्का सम्झौतामा तोकिएको निर्धारित समय अनुसार 2079-80 असार मसान्तभित्र पुलको सम्पूर्ण काम ठेकेदार कम्पनीले सक्नुपर्ने थियो, तर नसकेपछि 2080-81 असार मसान्तसम्म समय सीमा थप गरिएको थियो। उक्त समय पूरा हुन अब 5 महिना मात्र बाँकी छ। सम्झौता अनुसार 3 वर्षभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि सरकार र पुल सेक्टर काठमाडौँले 2 वर्ष ढिलो गरी डाइभर्सन गरिएको दुधौरा खोलाको बेल ब्रिज बनाएको छ। साबिकको दुधौरा पुल भत्काउन ढिलाइ भएकाले निर्माण कार्यमा समेत बाधा परेकाले अहिलेसम्म 56% मात्रै काम भएको निर्माण कम्पनीको भनाइ छ। यस्तै गत आर्थिक वर्षसम्म सम्पन्न गरेको 56% काम मध्ये 50% कामको करिब 5 करोड भुक्तानी लिनुपर्नेमा हालसम्म बढीमा 55 लाख रुपियाँ मात्र भुक्तानी पाएको ठेकेदार कम्पनी महादेव खिम्ती हिराचन जेबीको भनाइ छ।
भनेको हाम्रो 15 करोड 22 लाखको ठेक्का होइन। अब यो तपाईँको 3 वर्ष म्याद, यो 74-75को ठेक्का हो। अब यो 3 वर्षको म्याद हुँदाखेरि 77मा सिद्धिनु पर्ने, 78मा। अब 3 वर्षमा तपाईँको 2 वर्ष बेली ब्रिज हामीलाई डिपार्टमेन्टले दिनुपर्ने, सडक विभागले। अब बेली ब्रिज 2 वर्षसम्म नआएर यो पुरानो पुल हामीले डिसमेन्टल गरेर कामै सुरु गर्न पाएन।
यता पुल निर्माणको कामकाज हेर्ने सरकारी निकाय पुल सेक्टरले भने ठेकेदार कम्पनीले तोकिएको समयमा काम गर्न नसकेको तर्क गरेको छ। हालसम्म 50% काम सम्पन्न भएको तथा त्यस बापत 7 करोड 20 लाख रुपियाँ भुक्तानी भइसकेको पुल सेक्टरले जनाएको छ।
यो पुल भनेको 15 करोड रुपियाँ लागत अनुमान, यसको लागत अनुमान 15 करोड भ्याट भएको रहेछ। त्यसमध्ये उहाँहरू 7 करोड 20 लाख रुपियाँ लगिसक्नु भएको छ अहिलेसम्म। अहिलेसम्म पुलको भौतिक प्रगति लगभग 50% रहेको छ। अब उहाँले यो आवामा गरेको कामको मूल्याङ्कन गरेर लगभग लगभग 40 लाख रुपियाँ उहाँको भुक्तानी हुनुपर्ने देखिन्छ। त्यो भुक्तानी लगभग डेढ महिनादेखि, डेढदेखि 2 महिनादेखि भनौँ न भएको छैन। त्यो भुक्तानी उहाँको लगभग अब 2देखि 3 दिनमा हुन्छ, किनकि अर्थ मन्त्रालयबाट वैदेशिक स्रोत भएको कारणले गर्दा यो फुकुवा चाहिन्छ, त्यो फुकुवा आइसकेको छ। भनेपछि यो आइतबारदेखि सोमबारसम्म उहाँको 40 लाख रुपियाँ भुक्तानी गर्नुपर्ने, त्यो भुक्तानी चाहिँ हुन्छ। प्रगति लगभग लगभग ठिकै छ होइन। उहाँलाई भर्खरै हामीले वर्क सेड्युल उहाँले जुन दिनुभएको छ त्यो हिसाबले असारसम्म सघाउने टार्गेट राख्नु भएको छ। अहिले पाइलको काम पनि सुरु छ। यो काम लगभग लगभग पाइलको 25% काम भइसकेको छ, अब 75% बाँकी छ। भनेपछि 15 दिनमा, 15देखि 20 दिनमा पाइलको काम सकिन्छ। त्यो हुँदाखेरि लगभग लगभग उहाँले अलिकति इफोर्ट देखाउनु भयो भने यो पुल असारसम्म बन्न सकिन्छ।
ठेकेदार कम्पनीले 2 स्पानको 90 मिटर लम्बाइको उक्त पुल निर्माण सम्पन्न गर्नका लागि भ्याट बाहेक 15 करोड 22 लाख रुपियाँ पाएको थियो। ठेकेदार कम्पनी र सरकारी निकाय बीचको वाकयुद्ध जारी छ, तर समयमै पुल नबन्दा स्थानीयले भने सास्ती खेपिरहेका छन्।
यो पुलमा एक त धेरै गाडी पनि त्यसै धेरै खराब हुन्छन् है, एक त हिँड्नलाई बाटो हिँड्नलाई पनि धेरै धेरै गाह्रो हुन्छ।
ठेकेदार कम्पनी र सरकारी निकायबीच जुहारी चलिरहँदा निर्माणको काम भने सुस्त छ। पहिलो पटक तोकिएको समय सीमामा पुल निर्माण नसकिएपछि अहिले समय थपिएको छ। थपिएको समयमा समेत पुल बन्ने नबन्ने अनिश्चित नै छ। यस्तो अवस्थाको अन्त्य गरी समयमै पुल निर्माण कार्य गर्न सम्बन्धित निकायको ध्यान जान आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट।
स्मार्ट सवारी पार्किङ हटेपछि न्यू रोड क्षेत्र खुल्ला र सफा देखिएको छ। गत माघ 10 गते वेल्स ट्रली योर्स प्रालीसँगको ठेक्का अवधि सकिएपछि काठमाडौँ महानगरले न्यू रोड स्थित धर्मपथ जुग्ध शालिगदेखि इन्द्रचोकतर्फको सडक खण्ड खिचापोखरी, महाबौद्ध, वीर अस्पताल वरपरका सडकमा पार्किङ निषेध गरेको थियो। सधैँ व्यस्त हुने न्यू रोडका सडकहरू पार्किङ हटेपछि सफा र खुला देखिएका हुन्। यसको विकल्पमा महानगरले रत्न पार्कको पुरानो बस पार्कमा बन्दै गरेको काठमाडौँ भ्यू टावर धरहरामा निशुल्क पार्किङको सुविधा दिएको छ। महानगरले पुनः स्मार्ट सवारी पार्किङका लागि ठेक्का सम्झौता नगर्ने गरी निशुल्क पार्किङको व्यवस्था गरेको हो। न्यू रोड क्षेत्रका मुख्य तथा भित्री सडकहरू अहिले सफा र खुल्ला देखिएका छन्। गत माघ 10 गते काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा हुँदै आएको सवारी पार्किङ हटाएपछि सो क्षेत्र सफा र खुल्ला देखिएका हुन्। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पार्किङ हटाइएपछिको न्यू रोड तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
एकदमै राम्रो, यस्तै हुनुपर्छ। यहाँ पार्किङ गरेर कति मान्छेहरूलाई गाह्रो होइन, मान्छेहरू आउँछ यहाँ पार्किङको उनी छैन। अब अहिले पार्किङ बनाइदिनु भयो एकदम ठिक। बालेन सर सल्युट।
त्यो आफै आफै हुन्छ, 1-2 महिना लाग्ला होइन, तर पहिले जस्तो यहाँ जाम भएन कि, यहाँ त यतिकै जाम हुन्छ, यहाँ पनि यहाँ पनि, यहाँ हेर्नुहोस् तपाईँ एकचोटि बस्नु एक घन्टा त्यतिकै जाम हुन्छ कि।
बिस्तारै हुँदै जान्छ।
त्यही भएर सफा भयो। बाहिरको जस्तोले गर्न लागेको यो बाहिर जुन छ अब विदेशमा होइन, रोडमा पार्किङ हुँदैन, बाहिर बाहिर अनि भित्रभित्र पार्किङ छ। यहाँ त फेरि 10-12वटा कम्प्लेक्स छ, 22वटामा मात्रै। त्यो भएर पनि यहाँ चाहिँ अलिक सहज हुन्छ, व्यापारलाई अलिक डिस्टर्ब होला यहाँ त अलिक नभएको होइन, अब पछि चाहिँ हुन्छ बिस्तारै।
हामीले देख्दा त क्लियर भएको छ, तर हाम्रो व्यापारलाई चाहिँ धेरै नै ह्याम्पर चाहिँ गरिरहेछ। अहिलेको स्थिति पनि त्यस्तै भएर नि होला, तर यो सिस्टम ल्याएको चाहिँ राम्रो छ। तर पार्किङ व्यवस्थित गऱ्यो भने चाहिँ व्यापारलाई केही सहजता भयो भने चाहिँ हामीलाई पनि केही आश छ।
हटाएको त एकदम राम्रो लाग्छ, किन बाटै हेर्दाखेरि हिँडेर जाँदाखेरि कति आनन्द आउँछ। पहिले छिर्की छिर्की भएर जानु पर्थ्यो पार्किङ भएको बेलामा, मोटरसाइकल त चङचङ आउँछ, कति जाम हुन्छ, हर्न बजाउने त्यतिकै यो ठाउँमा त यति हर्न बजाउँछ कि कानै खाने रिसै उठेर आउँछ। अब के गर्ने हो, यो हटाएदेखि एकदम खुसी लाग्यो मलाई त।
अलिअलि फरक त स्वाभाविकै हुन्छ। पहिला अब टन्न मोटरसाइकल राखिरहेको ठाउँमा अहिले नहुँदाखेरि त मान्छे आउने कम स्वाभाविकै। अब ताम्राकार कम्प्लेक्सभित्र केही फरक परेन, बाहिरको मान्छेहरूलाई बाहिरको पसलहरूलाई अलिक केही इफेक्ट भएको छ। किनभने अब मोटरसाइकल रोक्दा साथै भित्र पसल जानु पाउने, अब त्यहाँ रोकेर यहाँ आउनु गाह्रो भयो, उतातिरको मार्केट बढ्यो नि त, त्यो हुने स्वाभाविकै हो। तर सडकको लागि धेरै राम्रो।
अब त्यो पार्किङको कारणले चाहिँ हाम्रो व्यापारमा चाहिँ असर चाहिँ परेकै छ। त्यो कुरा चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ बुझिदिनुपर्छ। अब पार्किङ कहाँ त भन्दाखेरि आरबी सुन्धारा छ, सुन्धाराबाट कस्टमर यहाँ खाना आउँदै आउँदैन। ठिकै छ, हाम्रो अब हामी व्यापारीहरूले राखेर आउन त्यो ठिक छ, हामी राख्छौँ, त्यसमा हामीलाई समस्या छैन, हामी त बिहानदेखि बेलुका। तर एज अ कस्टमर त आउँदैन नि, कस्टमर नआउने भएको कारणले चाहिँ हामी व्यवसायीलाई चाहिँ एकदम मारमा छ।
गुरुङ समुदायले आफ्नो थातथलोको खोजी गर्न थालेका छन्। नेपालमा गुरुङ जातिको सभ्यता विकासबारे वैज्ञानिक आधारमा पुष्टि हुने गरी खोज अनुसन्धान गर्ने क्रममा मुस्ताङ जिल्लाको थासङ गाउँपालिका वडा नम्बर 5 कुन्जो तागलुङ गाउँको जंगलमा विभिन्न भौतिक संरचनाका भग्नावशेष र मानव अवशेषहरू फेला परेका छन्। गणेशमान गुरुङको रिपोर्ट।
हिमाल पारीको जिल्ला मुस्ताङमा तमु अर्थात् गुरुङ समुदायको थातथलोको खोज अनुसन्धान गरिएको छ। मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 5 कुन्जो तागलुङ गाउँदेखि माथिको जङ्गलमा रहेको मसेम्रा थान नामक पूज्य स्थलदेखि माथि मानव अवशेषहरू फेला परेका छन्। यहाँ अनुसन्धानकर्ता कृष्णकुमार गुरुङ र पुरातत्वविद उद्धव आचार्यको टोलीले विक्रम सम्वत 2077 सालमा उत्खनन गरेको थियो। त्यस क्रममा मानव बस्तीको भग्नावशेषसँगै मानव हड्डी र दाँत फेला परेको थियो। मानव हड्डी र दाँतलाई बेलायतको स्कटिस विश्वविद्यालयमा कार्बन डेटिङ गर्दा इस्वीको 594 वर्ष पुरानो भएको प्रमाणित भएको छ।
1 मिटरको डेप्थ तल केही अवशेषहरू भेटियो अनि त्यसलाई चाहिँ एउटा डेटिङको लागि कलेक्सन गरियो। अब त्यो डेटिङको लागि पठाउँदाखेरि के हो, अब 1427 वर्ष पुरानो भनेको 3 वर्ष पहिले हो, अहिलेभन्दा 1430 वर्ष पुरानो इस्वीको 594 तिरको अवशेष भेटियो। त्यसमा पनि दुईटा जुन हामीले सङ्कलन पठायौँ, दुईटाको एउटै डेट फेला पर्यो।
प्राचीन कालमा यो स्थानमा गुरुङ समुदायको बस्ती थियो भन्ने विषयमा वैज्ञानिक अध्ययन हुन बाँकी नै छ। यद्यपि यहाँ गुरुङ समुदायको बस्ती थियो भन्ने अनुसन्धानकर्ता कृष्णकुमार गुरुङको भनाइ छ। उनका अनुसार अहिले यहाँ थकाली समुदायको बसोबास रहेको छ।
थकाली समुदायबाट गौचन, शेरचन, भट्टचन, त्यसपछि तुलाचन थरको दाजुभाइहरूले यो थलो कुरेर बसिराख्नु भएको छ र अहिले चाहिँ पुन, छन्त्याल, विश्वकर्मा, परियार समुदायको पनि यहाँ बसोबास छ।
थासाङ गाउँपालिका वडा नम्बर 5 कुन्जो तागलुङ गाउँका स्थानीय 88 वर्षीय पृथ्वीनारायण शेरचनले यहाँ पहिला गुरुङ जातिको बस्ती भएको बताए।
किनभने गुरुङ थियो अरे, त्यहाँबाट थकाली आएर बसेर गुरुङ सबै गयो अरे, त्यसो भन्थ्यो अहिले बुढाले चाहिँ। त्यसो पहिला त यहाँ गुरुङ थियो नि सबै।
पहिला चाहिँ गुरुङ बस्ती नै हो भन्ने चाहिँ हाम्रो जिजुबाजुहरूले भन्दै आएको थिए र यो मसुमराको बारेमा पनि यो गुरुङहरूले नै पुज्दै आएको एउटा भूमि देवता हो भन्ने कुरा चाहिँ सुनेको हो हामीले।
हाम्रो ससुराहरूले, हाम्रो बाबाहरूले अनि पहिला यहाँ मसुरामा ठुलो गुरुङको गाउँ थियो अरे, गुरुङहरू वहीँ बस्नुहुन्थ्यो अरे। अनि पछि पछि गुरुङहरू पछि सरेर उता घाँतरुतिर जानुभएको हो अरे भनेर हाम्रो बाबाहरूले, हाम्रो ससुराहरूले भन्नुभएर हामीले थाहा पाएको हो।
यो खोज अनुसन्धान भ्लोन्मे भ्लोन्मे भाइखलक युकेको पहलमा सुरु भएको हो। कुन्जो तागलुङ गाउँदेखि माथिको जङ्गलमा भेटिएको भग्नावशेष र पूज्य स्थलको संरक्षण गर्नुपर्ने जिम्मेवारी थपिएको छ। यसका लागि प्लोन्मे भ्लोन्मे भाइखलक युकेले विशेष तत्परता देखाएको छ।
कुन्जोमा पाएको हाम्रो के अरे उत्खनन गरेर पाएको कुरालाई चाहिँ सेफ्टी एन्ड सिक्युरिटी गराउने पहिलो कुरा चाहिँ, प्लस त्यसको पछि चाहिँ हामीले जुन मेसमबाट जाने बाटो चाहिँ बनाउने, त्यहाँबाट चाहिँ त्यसको वरिपरि भएको सबै के अरे भग्नावशेषहरूलाई चाहिँ राम्रोसँग सुरक्षा गरेर राख्ने हाम्रो प्लान छ।
गुरुङ समुदायको थातथलोको वैज्ञानिक आधारमा खोज अनुसन्धान गर्ने यो अभियान सुरु मात्रै भएको छ। यसले पूर्णता पाउन अझै बाँकी छ। यसका लागि थुप्रै प्रयासहरू गर्न बाँकी नै छन्। यो अनुसन्धानमूलक अभियानबारे तयार पारिएका अन्य थुप्रै सामग्रीहरू सगरमाथा टेलिभिजनले क्रमिक रूपमा प्रसारण गर्दै लैजानेछ। सगरमाथा समाचारका लागि क्यामेरा पर्सन प्रताप लामाका साथ गणेशमान गुरुङ, मुस्ताङ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि दक्षिण कोरियाको कुल जनसंख्याको आधाभन्दा बढी सियोल क्षेत्रमा केन्द्रित व्यापार व्यवसाय तथा रोजगार गर्नेहरू पनि राजधानीमा खनिए। र आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल पराजित, नामिबिया 4 विकेटले विजयी। समाचारमा पालो भएको छ अर्थ समाचारको।
साताको कारोबारको अन्तिम दिन बिहिबार शेयर बजार परिसूचक नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिनको तुलनामा परिसूचक नेप्से 14.46 अङ्कले घटेको हो। सो अङ्कको कमी पछि नेप्से 2062 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 4 अर्ब 25 करोड रुपैयाँको कारोबार भएकोमा आज 3 अर्ब 86 करोडमा खुम्चियो। कुल 79 कम्पनीको मूल्य बढ्दा 163को घट्यो भने 7को स्थिर रह्यो। अघिल्लो दिन सबैभन्दा धेरै बढेको फाइनान्समा आज उच्च अङ्कले गिरावट आएको छ। यो समूह 2.71% घटेको छ। उत्पादन समूह 0.15% हरियो रहे पनि अरू सबै समूहका सूचक झरेका छन्। बैंकिङ 6, विकास बैंक 57, फाइनान्स 51, होटल तथा पर्यटन 34, हाइड्रो पावर 8, जीवन बीमा 71, निर्जीवन बीमा 79, व्यापार 25 र अन्य समूह 28 अङ्कले घटेका छन्। यस्तै उत्पादन समूह 9 अङ्कले बढेको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित गरेको छ। नेपालले प्रस्तुत गरेको 133 रनको लक्ष्य नामिबियाले 33.1 ओभरमा 6 विकेटको क्षतिमा पुर्याएको हो। नामिबियाका लागि जान फ्राङ्कलिनले सर्वाधिक 34 रनको योगदान दिए। त्यस्तै जान निकोल लोफ्टी एटनले 30 बलमा 31 रनको पारी खेले। ओपनर माइकल भान लिनगेनले 23 तथा अर्का ओपनर निकोलास डाविनले 15 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। रोहित पौडेलले पनि 1 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 41.1 ओभरमा सबै विकेट गुमाएर 132 रन बनाएको थियो। नेपालका लागि भीम सार्कीले सर्वाधिक 44 रनको योगदान दिए। उनले 86 बलको सामना गर्दै 2 चौका र 1 छक्का हिर्काए। त्यस्तै गुलशन झाले 21 रन बनाए। उनले 31 बलमा 3 चौका प्रहार गरेका थिए। करण केसीले 38 बलमा 16 रन बनाएका हुन्। कुशल मल्लले 22 बलमा 1 चौका र 1 छक्का हिर्काउँदै 15 रन बनाएका हुन्। पवन सर्राफले 12 रन बनाए। नेपालले नेदरल्यान्ड्स र नामिबियासँग घरेलु मैदानमा त्रिदेशीय श्रृङ्खलाबाट आईसीसी विश्वकप लिग 2 2023-2027 को सुरुवात गर्ने लागेको हो। नेपालले यो त्रिदेशीय श्रृङ्खलामा कुल 4 देश खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार नेदरल्यान्डसँग खेल्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्तारुढ दल नेकपा माओवादी केन्द्रमा नाम र चुनाव चिन्ह फेर्ने विषयमा छलफल, पार्टीलाई रूपान्तरण गर्न नेताहरूको आचरण परिवर्तन गर्नुपर्ने प्रस्ताव।
मुलुकलाई समृद्धिको दिशातर्फ अघि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने सभामुख घिमिरेको भनाई। राजनैतिक दलहरूबीच छलफल र सहकार्य हुनुपर्नेमा जोड।
वीर अस्पतालको फार्मेसीमा औषधिको कृत्रिम अभाव सिर्जना गरियो, कमिशनको ठूलो चलखेल, सेवाग्राही अस्पताल बाहिरका पसलमा महँगोमा औषधि किन्न बाध्य।
दक्षिण कोरियाको कुल जनसंख्याको आधाभन्दा बढी सियोल क्षेत्रमा केन्द्रित व्यापार व्यवसाय तथा रोजगार गर्नेहरू पनि राजधानीमा खनिए।
र आईसीसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल पराजित, नामिबिया 4 विकेटले विजयी।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।